खाली हात आएका थियौँ, खाली हात जान्छौँ। तर हामीले यहाँनिर संसारमा आइसकेपछि हामीले गर्नुपर्ने कर्तव्य, त्यो कर्तव्यलाई हामीले पालना गर्नुपर्छ। आज कर्ता परिवारले आज पितृहरूको उद्देश्य गरेर भागवतको आयोजना गर्नु भइरहेको छ। यो एउटा शिक्षा हो। आज उहाँहरूका सन्तति छोराछोरीहरूले यो कुरा हेरिरहनु भएको छ। भोलि उहाँहरूले यो संसार छोडिसकेपछि उहाँहरूका सन्ततिहरूले पनि उहाँहरूको नाममा यसरी नै आयोजना गरिदिनुहुन्छ। आज हामीले गरेनौँ भने भोलि हाम्राले गरिदिँदैनन्। आज हामीले हाम्रोलाई गर्दैछौँ, भोलि हाम्राले हामीलाई गर्छन्। यो त एउटा शिक्षा हो सज्जनवृन्द। त्यसकारण हामीले हाम्रो शरीर स्वस्थ रहँदै पुण्य गर्नुपर्छ। कतिले भन्छन्, ए मेरो उमेरै भएको छैन, पछि गरौँला, अब पछि शरीरले साथ दिए त गरौँला नि, प्यारालाइज भयो भने, रोग लाग्यो भने गर्न सकिँदैन, एकछिन बस्न सकिँदैन। अहिले कर्ताहरू बस्नुभएको छ, अहिले एकछिनपछि हेर्नुहोस् एउटा खुट्टा उचालिहाल्नुहुन्छ, दुख्न थालिहाल्छ, एउटा उचाल्नुहुन्छ, मैले हेर्नुहोस् भनिदिइसकेँ पहिले, अनि त्यो एकछिन उचाल्नुहुन्छ, त्यहाँबाट फेरि त्यसलाई राख्नुहुन्छ, अर्को उठाउनुहुन्छ। हेर्नुहोस् हामी कति कमजोर भइसकेका छौँ। खानपिन हाम्रो अब खानपिन त्यस्तै छ। अब झन् यो काठमाडौँमा त अब धेरै विषादीयुक्त नै हुन्छ। खानपिनको कारणले गर्दाखेरि आज हाम्रो शरीर यति कमजोर भएको छ, यति कमजोर भएको छ, हाम्रो हड्डी सन्ठी जस्तो भएको छ। यहाँहरू प्राय प्राय सबै गाउँबाटै हुनुहुन्छ पहिला, अहिले सहरमा हुनुहुन्छ, तर प्राय प्राय सबै गाउँबाटै हुनुहुन्छ। सन्ठी भनेको पक्कै बुझ्नुहुन्छ, मैले प्रस्ट्याउनु पर्दैन। त्यस्तो सन्ठी जस्तो हाम्रो यो हड्डी भइसकेको छ। मान्छेहरू हेर्नुहोस् न, अलिकति लड्ने बित्तिकै भाँचिहाल्छ। किन भन्नुहुन्छ भने विषादीयुक्त हामी खान्छौँ। गाउँमा हेर्नुहोस् न, त्यो घाँस बढाउनको लागि गाउँमा कृषकले के गर्नुहुन्छ, युरिया हाल्नुहुन्छ घाँस बढाउन। युरिया हालेपछि घाँस त बढ्यो, त्यो घाँस गाईलाई खुवाइयो, त्यो घाँसले गाईलाई पनि असर गर्यो, गाईबाट अब दुध बन्छ, त्यो घाँसले त दुध बन्छ, त्यो दुधमा पनि विषादी मिसियो, त्यो दुध तपाईँ हामी खान्छौँ, त्यसले हामीलाई पनि असर गर्छ। हेर्नुहोस्, दुध त पवित्र छैन, पानी त्यस्तै छ। तपाईँ हामी अहिले जमिन मुनिको पानी निकाल्छौँ। जमिनमा अब एउटा कल्पना गर्नु न, यो बर्खा गयो, साउन भदौमा नेपालमा कति हजार मन, हजार त के भनौँ लाख, कति लाख मन युरिया डिएपी भुइँमा पऱ्यो होला। त्यो त सबै सोचेर भुइँमै मुनि गयो, पानीमा मिसियो, त्यही पानी तपाईँ हामी फेरि खान्छौँ, अनि हामीलाई असर गर्दैन होला? गर्छ। हामीलाई विभिन्न रोग हेर्नुहोस्, अहिले कति रोग, कति रोग, रोग नभएको मान्छे छैन। यहाँहरू बस्नुभएको छ, यहाँहरूले धेरैले देश विदेशबाट हेरिरहनु भएको छ, कसैले भन्न सक्नुहुन्न कि म निरोगी छु भनेर। केही न केही रोग छ। कसैलाई टाउको समस्या होला, कसैलाई पेटको होला, कसैलाई आँखाको होला, कसैलाई शरीरको कुनै पनि भागमा समस्या होला। रोगै रोगले ग्रसित छौँ। शरीरम रोग मन्दिरम, शरीरलाई रोगको मन्दिर भनिएको छ। हेर्नुहोस्, रोग कहाँ बस्छ? शरीरमा बस्छ। त्यसकारण हर व्यक्तिको शरीरमा रोग छ, तपाईँ हामी सबैको छ, कसैले भन्न सक्नुहुन्न। काठमाडौँमा कति हुनुहुन्छ? 50-60 लाख हुनुहुन्छ होला, होइन? कोही कसैले भन्न सक्नुहुन्न कि म निरोगी छु भनेर। केही न केही रोग छ। शास्त्रले भनेको छ रोग रहित कोही पनि छैन। हेर्नुहोस्, रोगले ग्रसित छौँ, कसैलाई धेरै होला, कसैलाई थोरै होला, आफ्नो ठाउँमा छ सज्जनवृन्द। त्यसकारण हामीले शरीर स्वस्थ रहँदै पुण्य गर्नुपर्छ। त्यो पुण्यले यो जन्ममा पनि काम दिन्छ, पुनर्जन्म हुँदा पनि काम दिन्छ। हेर्नुहोस्, आज यहाँहरू काठमाडौँवासी हुनुहुन्छ, आज यहाँहरूले पूर्व जन्ममा धेरै तपस्या गर्नुभएको रहेछ, धेरै पुण्य गर्नुभएको रहेछ। कति यहाँहरू झापाबाट हुनुहुन्छ होला, अरू जिल्लाबाट हुनुहुन्छ होला। यहाँ कति धेरै पुण्य गर्नुभएको रहेछ। त्यसैले त आज यहाँहरूको काठमाडौँमा बस्ने हैसियत भएको छ। हर कोही व्यक्ति काठमाडौँमा बस्न सक्छन्? हेर्नुहोस्, तराईमा मान्छे यहीँ काठमाडौँमा पनि हुनुहुन्छ त्यस्तो, बिहान खायो बेलुका के खाने, त्यो समस्या छ। आज तपाईँहरूलाई त्यो समस्या छैन। पुण्य गर्नुभएको थियो पहिला, त्यो पुण्यको प्रभावले अहिले काम गरिरहेको छ। हेर्नुहोस्, एउटा अरबपति व्यक्तिको घरमा पनि छोरा जन्मिन्छ, एउटा सडकपति को परिवारमा पनि छोरा जन्मिन्छ। आखिरमा त्यो पनि मान्छे, त्यो पनि मान्छे, त्यसमा पनि खुन्छ, उसमा पनि खुन्छ। हेर्नुहोस्, त्यो अत्यन्त निर्धन घर परिवारमा जसले जन्म लियो त्यसले पूर्वजन्ममा कुनै पनि पुण्य गरेको थिएन। शास्त्रले त्यस्तो भन्छ, कुनै पुण्यै गरेको थिएन। जन्म हुँदा पनि उसको चाहिँ अभावले ग्रसित भएको घर परिवारमा जन्म भयो। जो धनाढ्य यहाँ काठमाडौँमा खरबपतिहरू छन्, अरबपति खरबपति, त्यस्तो घर परिवारमा छोराहरू जन्मेका छन्, छोरीहरू जन्मेका छन्, तिनीहरूले पूर्वजन्ममा पुण्य गरेका थिए। आज धनाढ्य शिक्षित परिवारमा उनीहरूको जन्म भएको छ। यो त पूर्वजन्मको पुण्यले गर्दा यो सब चिज हुन्छ। आज यहाँहरू जे जे जस्तो ठाउँमा हुनुहुन्छ सब पूर्वजन्मको पुण्यको कारणले हुनुहुन्छ। आज म आफूलाई हेर्नुहोस् त, कुनै समय मेची नदी त यहाँहरूले सुन्नुभएको छ। त्यो मेची नदीमा कुनै समय गाई चराउने व्यक्ति आज यहाँहरूलाई भागवत सुनाउन पाएको छु। यहाँहरूले बनारस जानु परेन, वृन्दावन जानु परेन, त्यो तातो घाममा पड्नु परेन। आज भागवतको अध्ययन, भागवत श्रवण यहाँहरूले घरमै बसेर श्रवण गर्न पाउनु भएको छ। कति पुण्यात्मा हुनुहुन्छ। भागवत श्रवण गर्न त देवताहरू पनि लालायित हुनुहुन्छ। त्यस्तो चिज हो भागवत। आउनुहोस् सज्जनवृन्द, एउटा भजन, त्यसपछि म भागवतमा प्रवेश गर्नेछु।
बोलो भक्तवत्सल भगवान को। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ। माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ। ओ माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ। सुन र चाँदी हिरा र मोती के गर्नु धनले, हो सुन र चाँदी हिरा र मोती के गर्नु धनले।
एउटा केही छैन गुरु, यो अलिकति उठाउनु मन लाग्यो क्या, अलिकति यतिको।
बाँचुन्जेलसम्म कृष्ण नाम जपौँ पार पाउँछ तनले, हो बाँचुन्जेलसम्म कृष्ण नाम जपौँ पार पाउँछ तनले। तेरो र मेरो सानो र ठुलो नगरौँ भेदभाव, हो तेरो र मेरो सानो र ठुलो नगरौँ भेदभाव। प्राणी जगतमा सबै एउटै ईश्वरकै सन्तान, हो प्राणी जगतमा सबै एउटै ईश्वरकै सन्तान। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ। माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ। हो माटोको काँडा मानव जीवन माटोमै मिल्नु छ। बोलो भक्तवत्सल भगवान को।
जीवन माटोमै मिल्नु छ, ओ माटोको काँडा, मानव जीवन माटोमै मिल्नु छ, ओ माटोको काँडा, मानव जीवन माटोमै मिल्नु छ। बोल भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको
श्रीमद्भागवत महापुराणको, भक्तवत्सल भगवानको, आत्रेय गोत्रीय समस्त पितृहरूको।
जय जय हो, जय हो, उद्धार हो।
सज्जनवृन्द, पितृहरूलाई उद्धार गर्नको निमित्त सबैभन्दा श्रेष्ठ पुराण भनेको श्रीमद्भागवत महापुराण हो। जम्मा 18वटा पुराण हुन्छन्। 18वटा पुराणमध्ये सबैभन्दा सर्वोत्कृष्ट र सबैभन्दा कान्छो पुराण वेदव्यासले आजभन्दा 5130-35 वर्ष पूर्व वेदव्यास त्रिकालदर्शी हुनुहुन्थ्यो। उहाँले भविष्यलाई हेर्नुभयो। भविष्यलाई हेर्ने क्रममा कलियुग आउँदैछ, कलियुग अत्यन्त नजदिक छ, कलियुगमा व्यक्तिहरू थोरै पुण्य भएका, थोरै बल भएका, थोरै स्मरण शक्ति भएका हुनेछन् भन्ने कुरा थाहा पाउनुभयो दिव्य दृष्टिद्वारा। आज हामी त्यो छौँ, बल पनि थोरै छ, स्मरण शक्ति पनि कम छ हामीमा। यो कुरा थाहा पाउनुभयो। थाहा पाइसकेपछि कलियुगका व्यक्ति, कलियुगका मानवहरूको उद्धार गर्नको निमित्त उहाँले पुराणको रचना गर्नुभयो। 17वटा पुराणको रचना गर्नुभयो, तर पनि मनमा शान्ति भएन, केही कमी रह्यो भन्ने भयो। त्यसपछि वेदव्यासले अन्तिममा श्रीमद्भागवत महापुराणको रचना गर्नुभयो। ब्रह्माजीले चतुश्लोकी भागवत नारदजीलाई, नारदजीले व्यासजीलाई सुनाउनु भयो। नारदजीले व्यासजीलाई सुनाइसकेपछि नारदजीले व्यासजीलाई भन्नुभयो, यो चतुश्लोकी भागवतलाई विस्तार गर्नुहोस्, तपाईँलाई शान्ति प्राप्त हुनेछ, मनमा शान्ति मिल्नेछ भनेर भनिसकेपछि उहाँले चारवटा श्लोकलाई 18,000 श्लोकमा परिणत गर्नुभयो। यो श्रीमद्भागवत महापुराणमा 18,000 श्लोक छन्। अब श्रीमद्भागवत महापुराण भनेर यसको नाम राख्नुभयो, नामाकरण गर्नुभयो श्रीमद्भागवत महापुराण। श्रीको अर्थ के हो भन्दाखेरि लक्ष्मी, श्रीको अर्थ राधा, श्रीमद् लक्ष्मीले युक्त, राधाले युक्त अथवा राधाले सहित लक्ष्मीले सहित, श्रीमद् भागवत चारवटा अक्षर छ। हामीलाई गुरुले पढाउने क्रममा भन्नुहुन्थ्यो, भा नाम ले त भाग्य खुल जात हे, हिन्दीमा छ यो, भा नाम ले त भाग्य खुल जात हे, ग नाम ले त गुमान गिर जात हे, व नाम ले त पंक्ति हो विष्णु भक्तन में, भागवत त नाम ले त भवसागर तर जात हे। यहाँहरूले हिन्दी अलिअलि बुझ्नुभयो होला होइन। भा नाम ले त भाग्य खुल जाता है, जसले भ उच्चारण गर्छ उनीहरूको भाग्य खुल्छ। ग नाम ले त गुमान गिर जाता है, जसले ग नाम उच्चारण गर्छ भागवत भन्ने क्रममा उसका अभिमानहरू नष्ट भएर जान्छन्। हामीलाई हेर्नुहोस् कति अभिमान हुन्छ। अभिमान अहङ्कार नभएको मान्छे छैन। कसैलाई रूपको अहङ्कार हेर्नुहोस्, कसैलाई पदको अहङ्कार हुन्छ, कसैलाई धनको अहङ्कार हुन्छ, कसैलाई शक्तिको अहङ्कार हुन्छ। तपाईँ हामी त काठमाडौँवासी छौँ, हामीले देखेका छौँ शक्तिको अहङ्कारले गर्दाखेरि यहाँ कति घटनाहरू घटे, इतिहास पनि यहाँहरूले पढ्नुभएको छ। शक्तिको अहङ्कारले गर्दाखेरि कति घटनाहरू घटे हेर्नुहोस्। अहङ्कारले व्यक्तिको विनाश हुन्छ।
त्यसकारण अहंकारलाई त्याग्नु भनेको छ।
इति भीतप्रजाभ्यः
श्रीमद् भाग गले के हुन्छ? अहंकार नष्ट भएर जान्छ। वास्तवमा म केही दिनको लागि पाहुना हुँ, जति दिन रहन्छु संसारमा त्यतिन्जेल पुण्य गर्छु, शुभ कर्म गर्छु भन्ने उसलाई ज्ञान हुन्छ। कहिले बितिन्छ थाहा छैन। कहिलेकाहीँ कति व्यक्तिहरूको हामी सुन्छौँ खाँदा खाँदै अड्केर बित्नुभयो भन्ने। कतिपय व्यक्तिहरू सुतेकै ठाउँमा बित्नुहुन्छ, कतिपय व्यक्तिहरू हिँड्दा हिँड्दै। हेर्नुहोस्, कहिले कतिखेर कहाँ बितिन्छ टुङ्गो छैन। त्यस कारणले गर्दाखेरि पुण्य भोलिदेखि अथवा पर्सिदेखि गर्छु होइन, भोलि गर्ने काम आज, आज गर्ने काम अहिले गर्नु भनेको छ। त्यस कारणले गर्दाखेरि भोलिलाई नसाँच्नु पुण्य, पुण्य गर्न त आजैबाट सुरु गर्नु भनेको छ। भाग व नाम लेत पंक्ति हो विष्णु भक्तन में। व नाम लिँदाखेरि चाहिँ भागवत उच्चारण गर्दाखेरि व नाम जसले लिन्छन्, लिनेहरूको चाहिँ भगवान विष्णुको भक्तहरूको पंक्तिमा उसको पनि पंक्ति हुन्छ, त्यो पंक्तिमा उसले बस्न पाउँछ। भागवत त नाम लिँदाखेरि यो भवसागर भनेको यो संसार, संसार पनि एउटा सागर हो। यो संसार रूपी रङ्गमञ्च, यो संसार रूपी सागरमा तपाईँ हामी केही दिनका पाहुना हौँ। रङ्गमञ्चमा नाटक देखाउनेहरूले, कलाकारहरूले हेर्नुहोस्, कहिले त्यही एउटा व्यक्ति कंस बन्छ, कंस बनेर उसले अभिनय गर्छ। कुनै ठाउँमा त्यही व्यक्तिले नाटक देखाउनु पर्यो भने रङ्गमञ्चमा ऊ कृष्ण बन्न पनि सक्छ। त्यही व्यक्ति त एउटै छ। कहिले शिशुपाल बनिदिन सक्छ ऊ, एउटै व्यक्ति रङ्गमञ्चमा अनेक रूपमा ऊ देखिन्छ, वस्तु त ऊ एउटै व्यक्ति हुन्छ। तर दर्शकहरूले के सोध्छन्? कसैले कंस सोध्छन्, कसैले कृष्ण सोध्छन्, कृष्णको अभिनय राम्रो थियो भनिदिन्छन्। गर्ने व्यक्ति एउटै छ, कृष्णको अभिनय गर्ने पनि एउटै छ, कंसको अभिनय गर्ने पनि एउटै छ, शिशुपालको अभिनय गर्ने व्यक्ति पनि एउटै छ। तर दर्शकहरूले के भन्छन्? हो, शिशुपालको अभिनय चाहिँ ठिक थियो, अथवा आफ्नो आफ्नो हिसाबले मूल्याङ्कन गर्छन्। तर व्यक्ति एउटै हुन्छ। तपाईँ हामी पनि हेर्नुहोस् न, यो संसार रूपी रङ्गमञ्चमा छौँ। तपाईँ हामी कसैको पिता छौँ होला, तपाईँ हामी कसैको माता भएका छौँ, तपाईँ हामी कसैको छोरा हौँला, तपाईँ हामी कसैको छोरी हौँ, तपाईँ हामी कसैको ज्वाइँ, तपाईँ हामी कसैको बुहारी। कति नाम छ हेर्नु न, हामी कसैको बुहारी हौँ, कसैको ज्वाइँ हौँ, कसैको भान्जा हौँ, कसैको पिता हौँ, कसैको माता हौँ। कसैले हामीलाई मेरो छोरा भनिरहनु भएको छ, कसैले हामीलाई मेरो ज्वाइँ भनिरहनु भएको छ, कसैले मेरो भान्जा भनिरहनु भएको छ, कसैले मेरो छोरी भनिरहनु भएको छ। वास्तवमा हौँ चाहिँ हामी को? हामी हौँ को? हामी केही समयको लागि छौँ। एउटा एउटा नाता छ। यो नाता कहिलेसम्मको लागि? जहिलेसम्म यो शरीरमा आत्मा रहन्छ तहिलेसम्मको लागि हो। आत्माले छोडेको दिन यो सम्पूर्ण नाताहरू सकिन्छ।
कृष्ण आत्मा उपाधि सतिमस्ति
हेर्नुहोस्, हामी त यो संसारमा बटुवा जस्तै हौँ।
परायण निवेश
बटुवा भनेको बुझ्नुहुन्छ नि, बाटोमा हिँड्ने यात्री।
आयु रक्षण
पहिला पहिला पहाडमा तपाईँ हाम्रो पुर्खाको घर थियो होइन, पहाड जानु पर्थ्यो हिँड्दै हिँड्दै 3 दिन 4 दिनमा पुगिने।
अवहित दोषबुद्ध्या
अनि बास बस्दै बस्दै जानुहुन्थ्यो। बास बस्ने ठाउँमा विभिन्न गाविसका व्यक्तिहरू भेट हुन्थ्यो है।
चरणं यस्तु स्वदिगममुपहाय यामृतम
अब विभिन्न ठाउँको व्यक्तिहरूको भेट भयो, बिहान हुँदा त छुटेर जानुपर्छ। कोही कता आफ्नो घर गयो, कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण गयो, आफ्नो आफ्नो गन्तव्य स्थानतिर गयो।
सीत
सधैँ त उनीहरू एकै ठाउँ रहन सक्दैनन् बटुवाहरू।
परिप्लुत आयिनो मे
त्यस्तै बटुवा जस्तै तपाईँ हामी पनि यो संसारमा छौँ, सधैँको लागि छैनौँ।
गतिर्मुकुन्द विजयरथ
आफ्नो समय पुगिसकेपछि यो संसार छोड्नुपर्छ। मान्नुहोस् न, झापाको दमकबाट काठमाडौँको लागि बस छुट्यो।
भगवती गताक्षरी।
त्यहाँ चढ्नुभयो, दमकबाट चढ्नुभयो, उर्लाबारीबाट चढ्नुभयो, परिचय भयो, एउटै सिटमा पर्नु भएछ, परिचय भयो।
विलास मुनिजनहरूको
परिचय भइसकेपछि त परिचय गर्दै जाँदा त आफ्नै पो हुनुहुँदो रहेछ। कहिलेकाहीँ हुन्छ नि, परिचय मजाले गर्दै गयो भने नि परको ठानिरहेको व्यक्ति पनि नजिकको हुन्छ। तपाईँ हामी सबैको नाता केलाउँदै जाने भने नजिकका हुन्छौँ, काहीँ न काहीँ सम्बन्ध जोडिन पुग्छ। सम्बन्ध दुईजनाको एकदम नजिकको जोडियो, एकदम घनिष्ठता भयो। एकजनाको टिकट रहेछ सिन्धुलीसम्मको, अर्कोको काठमाडौँसम्मको रहेछ। अब सिन्धुलीसम्मको टिकट हुने व्यक्तिको उत्रिने ठाउँ आयो, अब माया ममता भयो, घनिष्ठता भयो, अब म काठमाडौँ नै जान्छु भनेर भयो, त्यहीँ उत्रिनु पर्यो नि। आफ्नो त्यही के कामको लागि सिन्धुलीसम्म गएको छ त्यहीँ उत्रिनु पर्यो। अब काठमाडौँकोले पनि हे म काठमाडौँ जान्न, अब ए यस्तो घनिष्ठता भयो यहीँ उत्रिन्छु भन्न भएन। त्यस्तै तपाईँ हाम्रो पनि यो आयु सकिसकेपछि कसैको आजभन्दा एक वर्षपछि कसैको आयु सकिएला, कसैको 5, कसैको 10, कसैको 20, कोही अझै 50 वर्ष बाँच्नु होला, कोही अझै 60-70 वर्ष बाँच्नु होला। यो त जति आयु छ त्यति दिनसम्म हामी संसारमा रहन्छौँ। आयु सकेको दिन कसैको केही पनि लाग्दैन। आयु तपाईँको पुगेको छैन, बाँच्न भनेर लेखेको छ संसारमा भने एकछिनको लागि मान्नुहोस्, तपाईँको टिकट विराटनगरको छ, कति झापाको भन्नु, झापाको पण्डितले आएछन्, खालि झापाको मात्रै कुरा गर्छन् भन्नु होला। फेरि सबै झापाकै हुनुहुन्छ भने त केही भन्नुहुन्न, अरू जिल्लाको हुनुहुन्छ कति झापाको, झापाका पण्डित रहेछन् भन्नुहुन्छ होला फेरि, होइन? विराटनगर र मोरङतिर पुग्यो नि त, होइन? काठमाडौँबाट टिकट छ तपाईँको, मान्नुहोस् तपाईँको विराटनगरसम्मको टिकट छ, ध्यान दिनुहोस् है। अब 1 बजेको टिकट छ दिउँसोको, ल त्यही दिन बिहान तपाईँको आफन्तमा घटना घट्यो, कोही बित्नुभयो, नजिकको व्यक्ति बित्नुभयो, अब तपाईँ जानुहुन्छ? जानुहुन्न। नजिकको व्यक्तिको घटना घट्यो काठमाडौँमै, अब तपाईँ विराटनगर त जानुहुन्न, टिकट क्यान्सल गर्नुहुन्छ। मलामी गरेर आउनुभयो, घर आएर यसो टिभी हेर्दाखेरि त जुन प्लेनमा तपाईँको टिकट थियो त्यो प्लेन त एक्सिडेन्टमा पर्यो। अब तपाईँ के सोच्नुहुन्छ? ओहो हेर म बाँचेँ, तपाईँको आयु पुगेको छैन। भगवान्ले के गरिदिनु भयो? तपाईँको नजिकको व्यक्ति जो 5 दिन 10 दिनपछि बित्नु हुँदै थियो उहाँलाई पहिल्यै बिताइदिनु भयो। फलानुलाई बिताइयो भने त यो जाँदैन, यो नगएपछि यसको आयु पुगेकै छैन, यसलाई त बचाउनु छ। अब यो त 5 दिनपछि बित्दैछ, 5 दिनपछि त बित्ने नै हो, उसको 5 दिन अगाडि नै दिन पुग्छ उतालाई बचाउनलाई। कहिलेकाहीँ यस्तो घटनाहरू पनि हुन्छ, यस्तोमा यहाँहरू कहिलेकाहीँ कोही कोही पर्नु पनि भएको होला, कहिलेकाहीँ त्यस्तो हुन्छ। तपाईँको आयु पुगेको छैन भने कुनै न कुनै माध्यमले तपाईँ त्यहाँ जानुहुन्न, बच्नुहुन्छ। अब आयु पुगिसकेको छ भने नि टिकट भेटिएन, अन्तिममा आधी घन्टा अगाडि टिकट भेटियो। लु हेर्नु है, अब 10 दिनदेखिको टिकटको लागि प्रयास गरेको टिकट भेटिएन, आधी घन्टा अगाडि टिकट भेटिने भयो। चढो व्यक्ति, घटना घट्यो, आयु पुगेको थियो, भेटो, गयो। यस्तो हुन्छ। आयु पुगिसकेपछि केही गर्दा पनि लाग्दैन, आयु पुगेको छैन भने व्यक्ति बच्छ। आयु पुगिसकेको व्यक्ति खाटबाटै लड्दा पनि बित्छ। आयु पुगेको व्यक्ति, आयु पुगेको छैन भने बसको छतबाट खस्दा पनि केही हुँदैन, उसको आयु दिन पुगेकै छैन। त्यसकारण सज्जनवृन्द, पुण्यको प्रभाव यो जन्ममा पनि पाइन्छ फल, पुनर्जन्म हुँदा पनि पाइन्छ। आज तपाईँ हामीले पाइरहेका छौँ, अहिले गरेको पुण्य यो जन्ममा पनि पाउँछौँ, पुनर्जन्म हुँदा पनि पाउँछौँ। श्रीमद्भागवत त नामले त भाग्य खुल जात हे, त नामले त भवसागर तर जात हे। त नामले के हुन्छ? यो संसार रूपी सागरलाई पार पाउँछौँ। एउटा सागरमा छौँ तपाईँ हामी, आफ्नो आफ्नो भूमिकामा छौँ। हेर्नुहोस् न, रङ्गमञ्चमा देखाउने कलाकारहरूको आफ्नो आफ्नो भूमिका हुन्छ नि। तपाईँ हामी हेर्नुहोस् न, यहाँ आफ्नो आफ्नो भूमिकामा छौँ। कोही छोरी बनेर भूमिका निर्वाह गरिरहेका छौँ, कोही पत्नी बनेर भूमिका निभाइरहेका छौँ, कोही पति बनेर, कोही श्रीमान पति बनेर, कोही भान्जा बनेर, कोही भान्जी बनेर आफ्नो आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ। यो खटाएको छ, यो भूमिका कहिलेसम्म निर्वाह गर्नु भनेर, तैलेसम्म हामीले यो निर्वाह गर्नै पर्छ। यो निर्वाह गर्ने मिति सकेको दिन निर्वाह गर्नु पर्दैन। श्रीमद्भागवत महापुराण यो महापुराण हो, पुराण होइन, महापुराण। महान चासौ पुराण इति महापुराण। अब यहाँहरूले धेरैले धेरैचोटि पुराणहरू सुन्नुभयो होला, तर कसैले पुराण भनेको के हो भनेर सोध्यो भने पुराण भन्न सक्नुहुन्न होला। पुराण भनेको के हो भनेर सोध्यो भने भन्न सकिएन भने त पुराण सुन्यो पटक पटक, तर पुराण भनेको के हो भनेर कसैले सोध्यो भने भन्न सकिएन भने त लाजमर्दो भयो। कर्ता परिवारहरू हुनुहुन्छ, 7 दिन अब सुन्नुहुन्छ, सातौँ दिन मैले नै सोधेँ भने पुराण भनेको के हो भन्न सक्नु भएन भने त फेरि गाह्रो हुन्छ। यहाँहरूले ध्यान दिएर सुन्नु होला, भरे हामी प्रश्न पनि बनाउँछौँ, यहाँहरूलाई पुरस्कृत पनि गर्छौँ। यही आज अहिले भएकै प्रसङ्गबाट हुन्छ। पुरा अपि नवम नवम इति पुराणम, जो अत्यन्त प्राचीन भए तापनि सुन्दाखेरि नयाँ नयाँ जस्तो लाग्छ। ध्यान दिएर सुन्नुहोस् है, पुराण भनेको के हो। जो अत्यन्त प्राचीन भए तापनि सुन्दा नयाँ नयाँ जस्तो लाग्छ त्यो पुराण हो। श्रीमद्भागवत अत्यन्त के हो? प्राचीन हो। आजभन्दा 5130 वर्ष पूर्व लेखिएको हो श्रीमद्भागवत महापुराण। यति प्राचीन भए तापनि सुन्दाखेरि नयाँ नयाँ जस्तो लाग्छ। यहाँ भएको कथाहरू, यहाँ भएको प्रसङ्गहरू नयाँ जस्तो लाग्ने भएको कारणले गर्दाखेरि यो भागवत पुराणलाई पुराण भनिएको हो। एउटा अर्थ यो पुराणको। अब दोस्रो अर्थ पुरा नियते इति पुराणम, जसलाई सुन्दा मन अत्यन्त प्राचीन समयमा पुग्छ त्यसलाई पुराण भनिन्छ। गुरुहरूले पुराण वाचन गर्ने क्रममा त्रेतायुगको प्रसङ्ग ल्याउनु भयो, रामको प्रसङ्ग ल्याउनु भयो भने के हुन्छ? तपाईँ हामी कथा मण्डपमा हुन्छौँ, तर तपाईँ हाम्रो मन चाहिँ त्रेतायुगमा पुगेको हुन्छ। शरीर कथा मण्डपमा छ, मन पुग्छ त्रेतायुगमा। भगवान कृष्णको प्रसङ्ग चल्यो भने शरीर हुन्छ कथा मण्डपमा अनि मन पुग्छ द्वापर युगमा। जसलाई सुन्दा मन अत्यन्त प्राचीन समयमा पुग्छ त्यसलाई पुराण भनिन्छ। यो दोस्रो अर्थ। पुराणको अर्को तेस्रो अर्थ पनि छ। पुरा अणति वर्तमानम अणति भविष्यञ्च अणति इति पुराणम। जसले पुरा अणति भनेको जसले भूतकालको बारेमा व्याख्या, विश्लेषण र प्रतिपादन गर्दछ उसलाई पुराण भनिन्छ। पुरा अणति वर्तमानम अणति, जसले वर्तमान कालको बारेमा पनि व्याख्या विश्लेषण गर्छ अनि भविष्यञ्च अणति, भविष्यकालको बारेमा पनि बताउँछ। भविष्यमा यस्ता यस्ता मान्छे हुनेछन्, कलियुगमा यस्ता मान्छे हुनेछन्, मान्छेले यस्तो गर्नेछन्, मान्छेको उचाइ यत्रो हुनेछ। यी सम्पूर्ण कुराहरू भागवतमा पनि आउँछ, द्वादश स्कन्धमा। भविष्य पुराणमा त भविष्यका कुराहरू धेरै छन्। भूतकाल, वर्तमानकाल र भविष्यतकालको बारेमा जसले व्याख्या, विश्लेषण र प्रतिपादन गर्दछ, जुन शास्त्रले, जुन ग्रन्थले, त्यसलाई पुराण भनिन्छ। यो तेस्रो अर्थ। श्रीमद्भागवत महापुराण यो महान भएको हुनाले गर्दाखेरि यसलाई महापुराण भनेर भनियो। आउनुहोस् फेरि पनि एउटा भजन, यहाँहरूलाई भजन धेरै प्यारो लाग्छ होइन? भजन कथा, भजन कथा यसरी जान्छ। आउनुहोस्, कलाकार मित्रहरूले पनि कतिखेर भजन गाउनु भनेर प्रतीक्षामा हुनुहुन्छ, आउनुहोस् सुनौ।
संसार पार तर्नलाई प्रभुको नाम मात्रै साँचो छ। संसार पार तर्नलाई प्रभुको नाम मात्रै साँचो छ। संसार पार तर्नलाई